अझै पनि अब हुन जति झन् पाउने हो त्यति बजारीकरण अझै पाएको छैन।
उहुँ। हजुर।
जस्तै स्याउकै कुरा गर्दा अहिले चाहिँ अलिअलि बेच्न पाएछन् जनताहरूले।
अँ, जुम्लाको।
हजुर, तर सिजनमा कस्तो हुन्छ भने सर त्यहाँ अब स्याउ महेन्द्रले व्यवस्थित सहरको रूपमा यो मानव बस्ती बस्नुभन्दा अगाडि नै प्लानिङ गरिएको सहर हो सर यो।
हजुर। ए।
यहाँ चाहिँ कस्तो छ भने 5वटा गल्ली छन्, एउटा गल्ली दुईवटा गल्ली गरेर 5वटा गल्ली छन् सर, होइन।
अँ। उहुँ।
र विदेश जाने भन्ने मेरो सोचै छैन सर।
उहुँ, उहुँ।
अहिले पनि मेरो के छ भने 4 वर्ष भयो महेन्द्रनगर बसेको, अरूले कति विकास गरे कति के गरे मलाई थाहा भएन सर।
उहुँ। हजुर।
कम्तीमा 900 भन्दा धेरै कार्यक्रम गरिसकेँ मैले।
ओ।
हामी एकअर्कालाई सम्मान गरेका छौँ। हरेक नागरिक जय माटो, जय धरान पूर्व मेचीलाई हामीले पश्चिममा यसरी उचाल्नुपर्छ।
दर्शक महानुभावहरू, मित्रहरू, नमस्कार, गुड मर्निङ। आज हामी छौँ सुदूरपश्चिमको कञ्चनपुर जिल्ला र भीमदत्त नगरपालिकामा। हामी यो हाम्रो आवास गृहमा बसेका छौँ र यो महेन्द्रनगर बजार हो। महेन्द्रनगर बजार म किन तपाईँहरूलाई देखाइरहेको छु भने यो अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ निर्माण गरिएको बसालिएको सहर रहेछ। यो प्रत्येक गल्लीहरूको नम्बर रहेछ र त्यो गल्ली नम्बर अनुसार चाहिँ आफ्नो को कहाँ होइन कुन ठेगानामा पुग्ने भनेर चाहिँ सजिलो पनि रहेछ र अत्यन्तै व्यवस्थित ढङ्गले सहर बसालिएको रहेछ। र मलाई पनि एकदमै यो वास्तवमा सहरीकरण गर्दाखेरि टाउन प्लानिङ भनेर जुन हामीले सुनिरहेका छौँ, नेपालमा टाउन प्लानिङ गरेर सहर बसाल्नुपर्छ भन्ने कुराहरू, यो चाहिँ यहाँ महेन्द्रनगरमा पहिले नै त्यो योजनाबद्ध तरिकाले सहर बसालिएको उदाहरण हामीले पायौँ। र यो अरू सहरहरूले बसिसकेको सहरलाई त निकै गाह्रो हुन्छ, तर अब बसाल्न सहरीकरण तर्फ उन्मुख सहर बन्न लागेको गाउँबाट त्यस्ता ठाउँहरूमा चाहिँ यसलाई अपनाउन सकिन्छ। जस्तो म तपाईँहरूलाई देखाउँछु। जस्तो यो एउटा गल्ली नम्बर 4 लेखिएको छ यहाँनिर होइन। गल्ली नम्बर 4 भनेपछि यो गल्ली नम्बर 4 पर्दो रहेछ। यहाँबाट जस्तो यो चौरास्ता आउँछ, यसरी व्यवस्थित गरिएको छ। यतापट्टि पनि यही परतिरबाट फेरि यतैतर्फ जाने अर्को यस्तै गल्ली रहेको छ। अत्यन्तै व्यवस्थित ढङ्गले चाहिँ बसालिएको सहर। गम्भीर सिंह ठगुना सर हुनुहुन्छ, हामी सँगै यात्रामा। व्यवस्थित सहर बसेको रहेछ है यो महेन्द्रनगर।
हजुर हजुर, महेन्द्र। पहिला चाहिँ महेन्द्र राजाले
हजुर।
पहाडतिरको जनताहरूलाई बस्न त्यहाँ खाना बस्न अप्ठ्यारो हुन्छ भनेर अब यो तराईतिर सेटलमेन्ट गर्ने उद्देश्यले यहाँ यो कञ्चनपुर जिल्लाको महेन्द्रनगर भन्ने ठाउँमा, कञ्चनपुर जिल्लाको एउटा ठाउँमा भनौँ न, यो तराई भूमिमा बसाइसराई गर्नुपर्छ भनेर यहाँ टाउन प्लानिङ गर्नुभएको हो।
हजुर।
त्यो महेन्द्र राजाले त्यो टाउन प्लानिङ गरेर यहाँ बसाइसराई गरेर यहाँ बस्ने व्यवस्था गराउनु भएको हुँदाखेरि यहाँ उहाँ यो ठाउँको नाउँ महेन्द्र नगर हो रहन गएको भन्ने भनाइ छ।
महेन्द्रनगर, ओके।
अनि यहाँ यो महेन्द्रनगर बजार अलि व्यवस्थित टाउन प्लानिङ गरेर बनाइएको हो। यसमा गल्ली नम्बर 5 उता पऱ्यो, त्यो चमन चौराईबाट आउँदाखेरि सिधै गल्ली नम्बर 5 भयो।
हजुर। 5 पर्यो, हजुर।
त्यसपछि यता आएर गल्ली नम्बर 4 यो भयो, 4, अनि गल्ली नम्बर 3, गल्ली नम्बर 2 उतापट्टि छ, गल्ली नम्बर 1, यसरी छुट्याएको छ।
यो भयो।
र अनि त्यसपछि अझ शाखा सडकहरू पनि त्यो इन्टरकनेक्सन गरेको छ कि शाखा बिचबिचमा शाखा सडकहरू छन्, यो गल्लीहरूलाई जोड्ने
हजुर, ए हजुर। सहायक भनौँ न बाटोहरू।
सहायक बाटोहरू पनि छ। अनि प्रत्येक ठाउँमा फेरि तपाईँको गल्ली नम्बर 4 र गल्ली नम्बर 5मा यतापट्टि घरहरू भए, अनि गल्ली नम्बर 5को चाहिँ उतापट्टि फर्केको भवनहरू छन्, घरहरू भनौँ न।
हजुर, हो हो।
अनि त्यसपछि बिचमा फेरि स्पेस छ, बिचमा पनि
ए।
4सित जोडिएको चाहिँ नि भवन र 5सित जोडिएको भवनको पछाडिपट्टिको पनि ग्याप छ कि अझ, त्यो पनि सुन्दर पक्ष छ यहाँ।
भनेपछि एकदमै टाउन प्लानिङ गरेर बनाएको।
हो,
काहीँ जस्तो भनौँ न कथम कदाचित आगो लागि भइहाल्यो भने पनि सहज रूपमा दमकलहरू पुग्न सक्ने, अगाडिबाट पनि जाने।
हजुर हजुर, पछाडि पनि जान मिल्ने, अगाडिबाट पनि जान मिल्ने, प्लस
जस्तो यही घरको कुरा गरौँ न होइन, यो घर, यही घर अथवा यो लाइन भनौँ, जस्तो यताबाट पनि बाटो छ, उसको मुख उतापट्टि पनि त्यहाँ पनि बाटै देखिन्छ यहाँबाट, होइन, यहाँनिर छ जस्तो।
फोहोर व्यवस्थापनको लागि पनि सजिलो हुने। हजुर हजुर, बाटो देखिन्छ। हो हो
भनेपछि यति व्यवस्थित ढङ्गले चाहिँ टाउन प्लानिङ त्यो समयमै गरिएको।
हजुर।
ल, अहिले हामी छौँ महेन्द्रनगर कञ्चनपुरको र यहाँ
उहाँ पनि एक एक प्रति सबै उहाँ छोडिएको छ।
चाहिँ अहिले फिल्ड भिजिट गरेर आउनुभएको इन्जिनियर डमर लिम्बू, त्यसै गरी अरू पनि इन्जिनियरहरू नै हुनुहुन्छ, उहाँहरू बिचमा चाहिँ अहिले सरसल्लाह हुँदैछ थप टेक्निकल विषयमा।
यो छ नि, यो रोडको राइट साइड खोलाको राइट साइडको छ नि, यो कसैको नापीको जग्गा हो कि सरकारी नै हो?
हो, त्यसको लागि सोधिएन, त्यो त्यहाँ प्रतिनिधिहरूलाई गरेको छौँ महेन्द्र
यो चाहिन्छ कि मन्जुरी
म फोन गरौँ त्यहाँ अहिले।
सरलाई।
अहिले पर्दैन, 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 अहिले पर्दैन।
जग्गा त यो सरकारी यो बाटो अब केही यो बाटोमा पर्छ जङ्गलमा, यो चाहिँ पनि जङ्गलमा पर्दैन, पर्दैन,
खेती छैन, खेती छैन, खेती
ए खेती हो कि होइन?
माथिल्लो भए चाहिँ पर्थ्यो।
यो चाहिँ सामुदायिक वन हो क्या, वारी र पारी चाहिँ छुट्टै।
त्यो रुखहरू टन्नै छन् यहाँनिर, ठुल्ठुलो उत्तिसको रुख छ।
यो अभिनम्ब कन्जर्भेसनको यो हो कि एरिया हो यो अभिनम्ब संरक्षण क्षेत्र हो।
ए मध्यवर्ती क्षेत्र पर्छ।
न अभिनम्ब संरक्षण क्षेत्रभित्र पर्छ यो एरिया। टोटल तपाईँको ब्यास गाउँपालिका, नौगाड गाउँपालिका, अपि हिमाल, यी त अभिनम्बभित्रका हुन्।
ए अपिनापा अँ छ छ छ, हो हो हो।
तर त्यसको लागि पनि केही हुन्छ उपाय, त्यो मिलाइहाल्छ हाम्रोले।
ल उसो भए
अब सुन्नुहोस्, यसको डिपिआर बनाइदिने हो त हाम्रो प्राविधिकले?
अब यसो मेरो विचारमा चाहिँ हामी टाढो भयौँ, टाढो भइसकेपछि तपाईँसँग पुलको कर्मीहरू छन् मेन, त्यो कर्मीहरूले तपाईँको पुल बनाउँछन्, तपाईँकै मान्छेले प्राविधिकहरू गर्दा गरोस् भन्ने मेरो चाहना है।
हो, सब छ गरिदिन्छ, गरौँ।
अनि समन्वय तपाईँसँग गर्ने, अनि हाम्रो टेक्निकल टिमहरू पनि छन् होइन, त्यो बाहिरबाट पनि हामी अब्जर्भेसन गर्छौँ। हामी टाढो छ त हजुरहरूको त्यही सेक्टर भएकोले गर्दा चाहिँ काम चाहिँ समन्वय रूपमा काम गर्दा हुन्छ। अनि हजुरलाई त्यो प्राविधिक रूपमा दिने के के दिने त त्यो अब के छ हजुरहरूको नियम, त्यो अनुसार र कर्मीलाई दिने र अब त्यो त समन्वय गरौँला हजुरहरूलाई।
होइन, टेक्निकललाई हाम्रो प्राविधिकको कस्तो भने हाम्रो
ल, अहिले हामी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकाको महेन्द्रनगर बजारमा हिँडिरहेका छौँ।
अब यहाँ आज यहाँ अब आशा तर्न भयो कि कहाँ आशा यहाँ
यो 4 नम्बर गल्लीमा अहिले यहाँ
हजुर, यो 4 नम्बर।
कार्यक्रम त्यो सम्मान त्यो मायाको चिन्ह सिन्ह दिने कार्यक्रम छ।
मसँग हुनुहुन्छ एकजना युवा जो अहिले कानुन पढिराख्नु भएको छ।
नमस्कार, म चाहिँ
परिचय पाउन।
खाना खानै छ लास
गजेन्द्र बहादुर बुढा, घर चाहिँ
हजुर,
खाना नै खाउँ,
जुम्ला, सुदूरपश्चिम विश्वविद्यालय चौथो इयरमा पढिरहेको छु, कानुन पढिरहेको छु म।
खाना गर्बिटा छ यहाँलाई हाम्रो भोजन
एलएलबी कि बिएल भन्छ?
बिए एलएलबी भन्छ यो, +2 पछि 5 वर्षीय कोर्स हुन्छ।
बिए एलएलबी 5 वर्षे कोर्स है। ल, तपाईँलाई शुभकामना होइन, कानुनमा राम्रो गर्नुहोला, राम्रो राम्रो कानुनको लागि र न्यायको लागि पछि पक्कै नै वकालत गर्नु नै हुनेछ होइन।
हजुर हुन्छ, धन्यवाद सर। हुन्छ सर, धन्यवाद सर। हुन्छ सर।
शोषित गरिब पीडितहरू अन्यायमा पर्नुभएकाहरूको लागि।
हजुर
यो तपाईँको जुम्ला भन्नुभयो है, के छ त्यताको त्यो पहिले आफ्नो जिल्लाको बारेमा अलिकति बताउनु न मलाई।
हजुर सर। जुम्ला जिल्ला अब हिमाली जिल्ला पर्यो।
हजुर हजुर,
हिमाली एकदमै सुन्दर जिल्ला, प्राकृतिकले सबै दिएको छ जुम्लालाई, किनकि फाँडहरू दिएको छ, मार्सी धान उत्पादन हुन्छ, स्याउ ओखरदेखि लिएर हरेक कुरा उत्पादन हुन्छ।
हो,
अहिले केही मात्रामा पहिलाभन्दा बजारीकरण पाएको छ, अझै पनि अब हुन जति झन् पाउने हो त्यति बजारीकरण अझै पाएको छैन।
हजुर,
जस्तै स्याउकै कुरा गर्दा अहिले चाहिँ अलिअलि बेच्न पाएछन् जनताहरूले।
जुम्लाको,
हजुर, तर सिजनमा कस्तो हुन्छ भने सर, त्यहाँ अब स्याउ धेरै उत्पादन हुने, अब बजारमा मूल्य पाइरहेको छैन, तर पनि बजारमा स्याउ आउन पुगेको छ भने त्यतिखेर चाहिँ हामीलाई कोल्ड स्टोरको व्यवस्था भइदियो भने मूल्य नपाउन्जेलसम्म मजाले सुरक्षित हुन्थ्यो स्याउ।
हजुर, हजुर, हुन्थ्यो, हो,
जतिखेर बजारमा चाहिएको छ स्याउ त्यतिखेर मार्केटमा आयो भने मूल्य पनि पाउँथ्यो, किसानीहरू पनि एकदमै खुसी हुन्थे।
हो, एकदमै,
र अब कृषि सामग्रीको कुराहरू, मलको कुराहरू, अब र स्याउ त उत्पादन गरे जनताले, तर यो स्याउलाई अझै गुणस्तर बनाउन के गर्नुपर्छ, उनीहरूसँग ज्ञान छैन, सिप छैन, काटछाट कसरी गर्ने, कुन मल कतिखेर प्रयोग गर्ने होइन, त्यो
हजुर,
ज्ञानेन्द्र शाहीले व्यवस्था गरेको छैन।
जनचेतना।
ज्ञानेन्द्र शाहीलाई त पटक पटक जिताउनु भयो तपाईँहरूले।
ज्ञानेन्द्र शाही होइन, ज्ञानेन्द्र शाहीले अब पहिला हुँदै नहुनुभन्दा त गर्नुभयो, तर हुने जति त अझै पुगेको छैन, किनकि उहाँको सरकार छैन, के उहाँ बहानाबाजी चल्ला, किन हामी व्यक्ति पछि भन्दा पनि हजुर सिस्टम हुन पर्यो, एउटा पोलिसी हुन पर्यो भन्छौँ हामीले चाहिँ।
हजुर, हो, सिस्टम सरकारको कुरोमा, ओहो, हो हो, सही हो, सही हो।
त्यो हो सर।
अनि तपाईँ यहाँ कञ्चनपुर झरेको चाहिँ कहिलेदेखि हो?
कञ्चनपुर आएको सर 4 वर्ष भइसक्यो।
4 वर्ष।
हजुर।
हजुर, ए यहाँको अवस्था हेर्दाखेरि कस्तो लागिरहेको छ तपाईँलाई?
अब कञ्चनपुरमा अब विकासको दृष्टिले हेर्दा चाहिँ राम्रै छ सर, र परम्परागत संस्कृति हेर्दा यहाँ छाउपडी प्रथा छ, जस्तै कि अब जातीय छुवाछुत त्यस्तो पनि छ सर अहिले, किनकि हजुर जस्तै कि दलितले कोठा खोज्न जाँदाखेरि कोठा नपाइने अवस्था होइन, महिलालाई कोठा नदिने अवस्था, बलात्कारका घटनाहरू घटिरहेछन्, लागु औषधका घटनाहरू तीव्र छन्।
हजुर हजुर, यहाँ कञ्चनपुरमा पनि? ओहो, अह, ओहो, अह,
त्यो भए हुनाले एउटा बाटो बन्नु र एउटा चोक बन्नु मात्र विकास होइन।
होइन होइन,
अब मान्छेको एउटा मानसिकतामा छुवाछुत भनेको के हो, मानव भनेको के हो त, त्यो बुझिनु पनि विकास हो भन्ने मलाई लाग्छ सर।
अह,
त्यो भए हुनाले अब हामीले विकास केलाई मान्ने त भन्ने हो, अनि भौतिक पक्षलाई मात्र हेर्ने कि मान्छेको सोचलाई, अब शिक्षालाई त्यहाँ हेर्ने हो भने अझै परिवर्तन हुन बाँकी छ सर।
पक्कै पनि, अह, अह, बाँकी नै छ है।
हजुर, कतितिर सर हामी
अहिले हामी कति नम्बर गल्लीमा आइपुग्यौँ?
यो अब 5 नम्बर गल्ली भयो सर, 5वटा गल्ली मात्र हो यहाँ।
हजुर। ए 5वटा।
हजुर
यो भनेपछि एकदमै अघि हुन त मैले एकजनासँग कुरा पनि गरेको थिएँ, यो अत्यन्तै व्यवस्थित चाहिँ सहरीकरण गरिएको रहेछ है यसलाई।
हजुर हजुर सर, यो जब कि 2017 पौष 1 गते राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर अब पञ्चायती शासन व्यवस्था सुरु भयो नेपालमा।
हजुर।
त्यो भइसकेपछि राजा महेन्द्रले व्यवस्थित सहरको रूपमा यो मानव बस्ती बस्नुभन्दा अगाडि नै प्लानिङ गरिएको सहर हो सर यो।
हजुर। ए
यहाँ चाहिँ कस्तो छ भने 5वटा गल्ली छन्, एउटा गल्ली दुईवटा गल्ली गरेर 5वटा गल्ली छन् सर होइन।
अँ
यो 5वटा गल्लीमा के कहाँ छ त यो भन्नाले सरकारी कार्यालयहरू उता छन्। हो त्यो तरिकाले कुन काम गर्न सजिलो पनि एकदमै के बसाइ पनि एकदमै
ए कुन कुन गल्लीको के विशेषता छ त्यो आधारमा हामी पुग्न सक्छौँ।
हजुर।
जस्तो तपाईँले भन्नु सरकारी कार्यालयहरू एउटा गल्ली छ।
जस्तै कि यो 1 नम्बर गल्लीभन्दा उतापट्टि चाहिँ हाम्रो सरकारी कार्यालयहरू छन्, जस्तै अदालतहरू, जिल्ला प्रशासनहरू, मालपोतहरू गल्लीभन्दा अलि उतानिर छन्।
हजुर। एक नम्बर गल्लीमा जाँदा ए अलिक परतिर। हजुर।
र 1 नम्बर 2 नम्बर गल्लीहरूमा चाहिँ अब एउटा चाहिँ एउटामा पाइने भन्ने त छैन हुन चाहिँ, तर पनि
यति नम्बर गल्ली भनेपछि पुग्छ, मान्छे पुग्छन्।
हजुर यति नम्बर गल्लीमा यो काम गर्न जाने भनेपछि यति नम्बर गल्लीमा छ त्यो कार्यालय या त्यो होटल त्यहाँ छ भने सजिलो पनि भयो सर होइन।
हजुर। ए सजिलो भयो। हो हो हो।
अनि किनकि धनगढी अन्य अन्य सहरमा कस्तो हुन्छ भने एउटा होटल मात्र खोज्न पनि पुरा चक्कर लगाउनुपर्छ कि सर, एउटा मात्र बाटो छ त्यहाँ।
हजुर हजुर। हो।
अनि यहाँ चाहिँ त्यस्तो छैन।
यो म सडक पनि हेरिरहँदाखेरि यहाँ साइकल लेन सहितको रहेछ है, एकदमै राम्रो।
हजुर हजुर सर, यो अहिले पछिल्लो समयमा बनेको सर। हामी पहिलो वर्ष आउँदाखेरि यहाँ केही पनि बनेको थिएन।
हजुर हजुर। ए
अहिले चाहिँ साइकल लेन बनिएको छ, फुटपाथ बनिएको छ सर।
अँ
अहिले यहाँको समस्या अलि के छ त भनेपछि अझै चेतना छैन, किनकि यो साइकल लेनमा चाहिँ अब पार्किङ गरिरहेका हुन्छन्, हो त्यो कुराले चाहिँ अलि फरक पारेको छ।
हजुर हजुर। ए हो हो। जस्तो जस्तो यहीँ देखियो नि त, अगाडि यो पार्किङ भइरहेछ नि।
हजुर
यो जस्तो साइकल कुद्दाखेरि त त्यहाँ त अब डिस्टर्ब हुने भयो।
हजुर सर,
हो एकदमै। र अब
त्यो छ सर। अब जस्तै कि अब अर्को पनि के छ भने सर यहाँ जस्तै कि फोहोर मैलाको कुरा छ। यो व्यवस्थापनको कुरामा के छ भने जस्तै नगरपालिकाले गाडी चाहिँ पठाउँछ, तर यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ निम्न शुल्क या 5 रुपियाँ 10 रुपियाँ शुल्क छ होला यहाँ महिनाको या हप्ताको। त्यो शुल्क तिर्नको उसले पनि सर यो अझ यहाँ त यो कम फोहोर देखिएको सर।
हजुर।
यो खुला नालाहरू छन् नि, खोला नालाहरू नालीहरूमा चाहिँ अब बिहानै आएर फोहोरहरू फालेको देखिन्छ सर।
अँ हजुर। ए
त्योमा पनि कस्तो पढे लेखेका मान्छेहरू के, जस्तै कि धेरै मान्छेहरू कस्तो भने पूर्वदेखि पश्चिमसम्म, झापादेखि अब उता इलामदेखिका मान्छेहरू यहाँ पढ्न आइरहेका छन् विश्वविद्यालयमा।
ओहो। अँ हजुर।
अब हुम्ला जुम्ला र डोल्पादेखिका मान्छेहरू पनि आएका छन् यहाँ। अब उनीहरूको पनि चेतना के छ भने चाहिँ मजाले हप्ताभरिको फोहोर चाहिँ जम्मा पार्ने, त्यो फोहोरको प्याकेट बनाएर राति आएर कतिखेर अनदेखा गरेर फालिदिने हो, त्यो समस्या छ।
ओहो।
त्यो भए हुनाले हामीले आफ्नो चेतना के विकास गर्नु पर्यो भनेपछि कम्तीमा सरकारले गर्ने कामहरू अरू होलान् होइन, एउटा संस्थाले गर्ने कामहरू अरू होलान्, एउटा व्यक्तिले गर्ने काम पनि हुनसक्छ नि त त्यसको लागि।
ए ओहो।
त्यो भए हुनाले आफ्नो गर्ने काम आफ्नो कर्तव्यनिष्ठ भएर गरौँ भन्छु मैले चाहिँ।
एकदमै। तपाईँ अहिले यो झोलुङ्गे पुल निर्माण समिति मतलब सर्वे टिम जो दार्चुलाबाट आइरहेछ होइन, आज बिहानै आउनुभयो भेट्न, किन के कुराले तपाईँलाई उहाँहरूलाई भेट्न प्रेरित गर्यो?
हजुर। यसो हो सर, जस्तै कि अब हुन त अब सबै जिल्लाबाट सबै निर्वाचन क्षेत्रबाट एउटा एउटा सांसद त काठमाडौँ जाने हुन्। काठमाडौँ भने कस्तो भने पोलिसी बनाउने ठाउँ हो सर। पोलिसी बनाउने ठाउँ काठमाडौँ हो भने यदि निर्माण के गर्नुपर्ने हो त्यो गर्नुपर्ने ठाउँ त त्यहाँ दार्चुला नै होला। त्यो भएर हजुरहरू त्यहाँ पुग्नुभयो। अहिले लाग्न सक्छ कि जनतालाई एउटा स्ट्यान्ड गरे उहाँ गएर फोटो हाल्यो भने काम गर्ने त उहीँ होला नि त। जस्तै काठमाडौँबाट चाहिँ पुल बन्दैन, काठमाडौँबाट बन्ने भनेको एउटा पोलिसी मात्र हो। त्यो भए हुनाले स्थलगत भ्रमण पनि हुन जरुरी छ क्या सर। त्यहाँको भौगोलिक अवस्था के छ, जनसङ्ख्या के छ, उहाँहरूका जनता पीडित छन् कि नै त, उहाँहरूलाई के चाहिएको छ, काठमाडौँमा आन्दोलन नगरिदेऊ किनकि हामीलाई यहाँ दुःख हुन्छ भन्ने कुरा पहिला हेर्ने कथामा पनि त्यहाँका जनताहरूको कुरा हामीले सुनेका हौँ सर होइन।
हो। हजुर हजुर।
अब किन भयो त त्यो अवस्था भने चाहिँ काठमाडौँमा हामीले नेपाल चाहिँ लिम्पियाधुरा लिपुलेक भन्ने, तर चाहिँ उहीँका जनतालाई चाहिँ एउटा नुन पनि पुर्याउन नसक्ने, चामल पनि पुर्याउन नसक्ने, चाहिएको त त्यो होला नि त।
ओहो।
जनतालाई अहिले शिक्षा स्वास्थ्य रोजगारी चाहिएको छ, तर स्विजरल्यान्डका कुरा गरेर भोट माग्ने, पछिल्ला दिनमा चिया पनि नदिने, यो अवस्था पछिल्ला पार्टीहरूले जुन गरे नि, जुन अघिल्ला पार्टीहरूले अहिले चाहिँ अब के परिणाम भोगे उनीहरूलाई नै थाहा छ। अब पछिल्लो पुस्ताले अब हामीले के बुझ्नुपर्छ त भने चाहिँ जसले काम गर्छ भाषणभन्दा पनि काम गर्नु पऱ्यो कि सर, हो त्यो चाहिँ भन्छु मैले।
हजुर हजुर। एकदम। त्यो हिसाबले तपाईँ यो टिमलाई भेट्न आउनुभयो।
हजुर, यो भेट्न चाहिँ कसरी आयो भने सर, जस्तै कि अब हुन चाहिँ हर्क साम्पाङ राई चाहिँ अब पूर्वको मान्छे, उहाँको नजर हाम्रो पश्चिम दार्चुलामा लाग्यो, किनकि देश त आफ्नो हो नि त, एउटा घर हो देश भनेको हो।
अह।
त्यो भए हुनाले हामी त पश्चिममै छौँ यहाँ, अब पश्चिममै हाम्रो क्रियाकलापहरू के के भइरहेको रहेछ त, दार्चुलामा के अवस्था रहेछ यसो बुझ्नु पनि बुझौँ र भेटघाट पनि गरौँ, किनकि भोलिका दिनमा चिनजान भयो भने जुम्लाका समस्याहरू हजुरका समय राखौँला मैले, त्यो समस्या कसरी समाधान गर्ने, मैले मात्र होइन कि 77 जिल्लाबाट साथीहरू जोडिनु भयो भने कुन जिल्लामा के समस्या छ त, जुम्लाभन्दा अर्को जिल्लामा दर्दनाक अवस्था छ भने त्यहाँको समस्यालाई अगाडि समाधान गर्नु पर्ला।
हजुर। हजुर। हो हो। अह।
हो त्यो भए हुनाले कुन कुन जिल्लामा के के समस्या छ त्यो पहिचान पनि गर्ने र ती समस्या समाधानहरू राज्यको तर्फबाट हुन्छ कि व्यक्तिको तर्फबाट हुन्छ कि कसरी समाधान गर्ने त, हो त्यो गर्ने एउटा माध्यम पनि हुन्छ भनेर म चाहिँ भेट्न आएको सर।
अह अह। एकदमै खुसी लाग्यो तपाईँसँग भेट भयो होइन।
हजुर सर,
यति जागरुक सचेत युवा हुनुहुन्छ। अब पढाइसके पछाडि प्राय युवा पुस्ता चाहिँ सहरमै बस्ने, सहरतिरै हराउने अनि विदेशी नै के फेरि अवसरको खोजी हुन त यो मान्छे बाँच्नकै लागि गर्ने हो सबै कुरा होइन।
हजुर सर, हजुर सर, हजुर सर,
तर त्यसले गर्दाखेरि गाउँघरहरू रित्तिँदै गएका छन्, पहाडहरू रित्ता देखिन्छन् होइन, बुढाबुढी केटाकेटीहरू मात्रै।
हजुर सर।
के छ तपाईँको चाहिँ फ्युचर के छ त, अब के गर्ने प्लान छ?
मेरो सर अब हुन त पैसा त चाहिन्छ सर, पारिवारिक कुराहरू चलाउनु पर्ला पछि, तर निम्न शुल्कमा कानुनी सेवा दिन्छु सर मैले।
ओहो, अँ अँ,
त्यस्ता गरिबहरूलाई चाहिँ निःशुल्कै गर्छु मैले।
ओ एकदम एकदम।
र विदेश जाने भन्ने मेरो सोचै छैन सर।
उहुँ, उहुँ,
अहिले पनि मेरो के छ भने 4 वर्ष भयो महेन्द्रनगर बसेको, अरूले कति विकास गरे कति के गरे मलाई थाहा भएन सर।
उहुँ, हजुर।
कम्तीमा 900 भन्दा धेरै कार्यक्रम गरिसकेँ मैले।
ओहो,
छाउपडी प्रथा मान्नु हुँदैन, बहुविवाह बालविवाहदेखि लिएर कानुनका सामान्य साक्षरता कार्यक्रमदेखि लिएर हरेक कुराहरू मैले कार्यक्रम गरिसकेको छु सर।
उहुँ, हजुर हजुर,
र जुम्ला पनि म चाहिँ दसैँमा अब पुनीमा अब हामी चाहिँ देवी देवता मान्ने मान्छे सर।
उहुँ, हजुर हजुर, उहुँ,
त्यो अवसरमा गएको बेला अरूले मेरो उमेरकाले के गर्छन्, मेलापात जान्छन् होला, साथीहरूसँग गाँजा खाएर बिताउँछन् होला, के बिताउँछन् मलाई थाहा भएन सर।
उहुँ, उहुँ,
तर म गएको बेला त्यहाँको स्थानीय तह, त्यहाँको प्रहरी चौकी, त्यहाँको स्कुलहरूमा मजाले 4-5वटा कार्यक्रमहरू हरेकमा कार्यक्रमहरू गरेर आएको हुन्छु सर।
उहुँ, ए ल हजुर, ओहो ल एकदमै, हजुर हजुर
अहिलेसम्म पनि सामाजिक सञ्जालमा मेरो फोटो देख्न सक्नुहुन्छ। त्यो भए हुनाले व्यक्तिगत हिसाबमा हो, कसैले यो गर पनि भन्दैन, कर पनि लगाएको छैन, तर पनि आफ्नो मनैबाट सानसाना कार्यक्रमहरू सकिने कार्यक्रमहरू गरेर अब जन्मभूमिलाई चाहिँ अलिअलि सास पुर्याउने काम गरिरहेको छु सर।
हजुर, गरिराख्नु भएको छ
अब सकिन्छ पछि अब पढाइ सकियो भने ठुल्ठुला मुद्दाहरू के छन् जुम्लाका, ती मुद्दाहरू निःशुल्क हेर्ने प्रयास गर्नेछु सर मैले सकेसम्म।
एकदमै। अँ अँ अँ, ल एकदमै तपाईँलाई शुभकामना है त, तपाईँको एकदम सुनौलो भविष्यको लागि।
हुन्छ सर, धन्यवाद सर।
हस्।
हुन्छ सर, धन्यवाद।
एउटा चिन्ह चाहिँ म पूर्वको टिमलाई दिन चाहन्छु, म काठमाडौँको टिमलाई दिन चाहन्छु र सुदूरपश्चिमबाट जाने टिमलाई दिन चाहन्छु भनेर खादा माला र जुन एउटा सम्मानको लागि एउटा मायाको चिनो दिन लाग्नु भएको छ। विशेष त म हाम्रो चक्रप्रसाद मिश्र जो हाम्रो भोजनालय र हाम्रो आवास गृह सञ्चालक, हाम्रो जो एकदमै यो कञ्चनपुर जिल्लालाई जगाउनको लागि श्रम संस्कृतिको बिउ रोप्नको लागि एउटा यस्तो योद्धा हुनुहुन्छ, त्यो अपेक्षा हामीले गरेका छौँ। कुनै समयमा तपाईँलाई थाहा होला, महेन्द्र पुन चोकमा आएर कराउँथ्यो जय श्रम संस्कृति पार्टी भन्दै है, जय हर्कबाद भन्दै। मैले कराइराख्दा चोकमा गङ्गादत्त जोशी, देव सर लगायत हाम्रो यहाँ कहाँ जानुभयो, हाम्रो यता एकजना हुनुहुन्छ, एकजना सर, उहाँहरू आउनु भएको थियो। खुसी लाग्छ क्या आज त्यसरी आएको सडकको चोकमा एउटा त्यो हर्क साम्पाङको आवाजलाई सुनेर आउनेहरू आज कञ्चनपुरको जिल्ला कार्यालय समिति बनाएर आज हामीले उहाँलाई त्यो कार्यालयमा आज सम्मान पनि गरेका छौँ। आज त्यसैलाई अझै थप उजागर गर्नको लागि है गजेन्द्र सर कहाँ हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु है, र यही हुनुहुन्छ। अब आज यो सम्मानलाई अझै थप ऊर्जावान बनाउनको लागि होइन, आज फेरि हाम्रो चक्रप्रसाद हाम्रो मिश्र सरले चाहिँ यो सम्मान राखिदिनु भएको छ। यसको लागि म आफैले यो बोलिराखेको छु, हाम्रो श्रद्धेय अभिभावक श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य हाम्रा अभिभावक र यो जो टिमलाई लिड गर्दै हुनुहुन्छ त्यो टिम लिडर आज गोपाल राईज्यूलाई सबैले ताली फिटेर यो खादामालाले र यो मायाको चिन्ह वितरण गरिदिनु हुन म चक्रप्रसाद मिश्र सरलाई यो टीकाकरण र दोसल्ला ओढाई मायाको चिन्ह हस्तान्तरण गरिदिनको लागि म हार्दिक हार्दिक अपिल गर्दछु।
हेलो।
सबैले जोरदार ताली फिटो एकचोटि।
दर्शकहरू, यति बेला हर्क साम्पाङ टिमको टिम लिडर गोपाल राईलाई यति बेला कञ्चनपुरमा सम्मान गरिरहेको।
उहाँहरूलाई हामीले सम्मान गरेर पुग्दैन, हामीसँग दिनलाई त्यस्तो केही पनि छैन, तैपनि हामीले यही एउटा संस्कार छ, सबैलाई सम्मान गर्ने श्रम संस्कृतिको अभियान छ, श्रमको विभेदबाट यो मुलुक बनाउने हाम्रो नारा छ।
दार्चुलाको टिमलाई कञ्चनपुरमा
त्यसैले त आज हामी एकअर्कालाई सम्मान गरेका छौँ। हरेक नागरिक जय माटो, जय हर्क साम्पाङ, जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अब यसै गरी हाम्रा यो अभिभावकको अभिभावकत्व ग्रहण गर्नको लागि हाम्रो इन्जिनियर जसले सुदूरपश्चिमका कुना कुनामा बसेर है ठुलो ठुलो धुलो माटो भएर हामीसँग DPR detail project of the वर्कको सर्वे, लागत अनुमान, सोइलिङ टेस्ट त्यस्तो हरेक काममा चाहिँ उहाँले साथ दिनुभएको छ। उहाँ डम्बर लिम्बू हुनुहुन्छ, एकदमै हाम्रा विज्ञ टोली जो अनुभवी इन्जिनियर हुनुहुन्छ, उहाँलाई खादा मालाले दोसल्ला ओढाई सम्मान गरिदिनको लागि म हार्दिक हार्दिक अपिल गर्दछु। जय माटो, जय देश, जय हर्क साम्पाङ। आज सुदूरपश्चिमले यो संस्कार देखाउन चाहन्छ, पूर्व धरान पूर्व मेचीलाई हामीले पश्चिममा यसरी उचाल्न पर्छ र पश्चिमको सर्वहारा किसानको दुःखलाई धरानका हाम्रा श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू माननीयज्यूले यो दुःखलाई उचाल्नुहुनेछ भन्ने अपेक्षा र महत्त्वाकांक्षी बोकेका छौँ। यसै गरी काठमाडौँबाट आउनुहुने ऋतुवर्धन मामा अनि मेरो यता प्यारो हाम्रो श्रम संस्कृति पार्टीका क्षेत्र नम्बर 3 का उम्मेद्वार हाम्रा अभिभावक जो एकदमै सफल उद्यमशील युवा हुनुहुन्छ सरोज राई, उहाँलाई पनि जोरदार ताली भेटौँ। उहाँलाई पनि सम्मान गरिदिनको लागि चक्रप्रसाद मिश्रज्यूलाई टिका। अनि त्यस्तै गरी अब अघि छुट्नु भएको छ हाम्रो ऋतुवर्धन हाम्रो सर हुनुहुन्छ, उहाँ पनि अगाडि आइदिनको लागि यो काठमाडौँ टिमलाई यो हस्तान्तरण गरिरहेको छु। अगाडि आउनको लागि म ऋतुवर्धन मेरो प्यारो मामा जो काठमाडौँ क्षेत्र नम्बर जो उम्मेद्वार हुनुहुन्छ उहाँलाई पनि यो माला लाएर खाता लाएर सम्मान गरिदिनको लागि हामी हार्दिक हार्दिक अपिल गर्दछौँ। उहाँको ठुलो योगदान छ हामीलाई यहाँसम्म पुर्याउनको लागि। काठमाडौँ टिमलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै सोनम सर यता अगाडि आउनुहोस्, अगाडि तपाईँ पनि काठमाडौँ टिमबाट हुनुहुन्छ, उहाँहरूलाई हामीले सम्मान गर्न पुग्यो। अगाडि अझै गजेन्द्र सर उता जा त, त्यो मदन राई, सनम राई, ल है मदन राई, ल उहाँलाई हामी यो विशेष सम्मान गर्न चाहन्छौँ। Thank you so much Saroj sir, मन नदुखाउनु होला, दुःख गाह्रो उकालो ओह्रालो यस्तै हो सुदूरपश्चिमको संस्कार, हामी सम्मान गर्न चाहन्छौँ। र अब म आफै नै सुदूरपश्चिमबाट भएको हुँदा यो सम्मानको लागि अथवा यो सुदूरपश्चिम टिमको लागि चाहिँ यो हाम्रो जिल्ला अध्यक्ष गङ्गाराज जोशीज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। जय माटो।
नेतृत्व गर्दै आउनुभयो, काठमाडौँको टिमलाई नेतृत्व गर्नुभयो र सुदूरपश्चिम प्रदेशको इन्चार्ज महेन्द्र पुनज्यूलाई पनि आज हाम्रो भोजनालयका चक्रप्रसाद मिश्रज्यूले सम्मान गर्दै हुनुहुन्छ। उहाँले सहस्र स्वीकार गरिदिनु हुन हार्दिक अपिल गर्दछु। रघुवीर ठकुन्नाज्यू, उहाँको स्थानीय एकदमै सबै जानकारी, भूगोलको राम्रो जानकारी भएका रघुवीर ठकुन्नाज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अपिल गर्दछु।
गम्भीर गम्भीर सर,
गम्भीर सर, हाम्रो स्थानीय गम्भीर सर, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हरि जोशी पत्रकार, हरि जोशी, उहाँले टिमलाई निरन्तर साथ दिइराख्नु भएको छ। त्यसरी निरन्तर साथ दिइराख्नु हुने एकदम माटो प्रेमी, श्रम संस्कृति प्रेमी, सम्पूर्ण आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने, यो टिममा खटिनुहुने सम्पूर्ण जय बाटो बहुत बहुत बधाई छ, बहुत धन्यवाद छ।
म भिडियो गरिदिउँ भने क्या, मोबाइल तान्छु छोड्नु खिच्दै मात्रै
यहाँले सफलतापूर्वक यो टिम गठन भएको छ। सुदूरपश्चिमलाई जाने यहाँले जगाउनुहुन्छ। सुदूरपश्चिम इन्चार्ज महेन्द्र पुन्ज्यू र यहाँ पाल्नुभएका सम्पूर्ण पत्रकार
उहाँ हाम्रो रोहित सर
होइन
र माटो प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले यो
ए
हामी अलिक
कार्यक्रममा संलग्न भएर सहभागी भएर एउटा हौसला बढाइदिनु भएको छ। र अब पुनः फेरि म चाहिँ यो हस्तान्तरण गर्छु माइक जाने महेन्द्रज्यूलाई।
जय साम्पाङ, जय श्रम संस्कृति पार्टी। सम्पूर्ण मित्रहरू आउनु भएको छ। गजेन्द्र सरलाई पनि टिका लाएर सम्मान गरिदिनको लागि म हार्दिक अपिल गर्दछु। र सम्पूर्ण श्रम सेनाहरू अथवा श्रमलाई माया गर्ने, सम्पूर्ण श्रम संस्कृति पार्टीलाई माया गर्ने सम्पूर्णलाई यो टिका लगाइदिनको लागि म हाम्रो केन्द्रीय सदस्य है, हाम्रा मेन ऊर्जाका स्रोत गोपाल राईज्यूलाई यो रातो टिकाले सम्पूर्ण मित्रहरूलाई टिका लगाइदिनको लागि म हार्दिक अपिल गर्छु। सबैले टिका लगाएर श्रम संस्कृतिको यो उत्सवलाई अझै रङ्गीन बनाउनको लागि, थप ऊर्जा सुदूरपश्चिममा छर्नको लागि तपाईँहरूले आउनुहुनेछ। र हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य, हाम्रा बुद्धिजीवी अगुवा श्रमदाता, हाम्रा अगुवा श्रमदाता अथवा यो झोलुङ्गे पुल निर्माणका अथवा दार्चुला झोलुङ्गे पुल निर्माण टिमका संयोजक श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य गोपाल राईज्यूको हातबाट रातो टिकालाई श्रम संस्कृतिको यो महाअभियानमा जोडिनको लागि म हार्दिक हार्दिक अपिल गर्दछु। सम्पूर्ण।
सर यतातिर फर्केर बोले हुन्थ्यो है।
र अनि जब उहाँलाई मैले देखेँ यो अभियानमा बडा खुसी लाग्यो। म अहिले यहाँ श्रद्धेय हाम्रा समाजसेवी हाम्रो भोजनालयका आदरणीय गुरु हाम्रो साथी गजेन्द्र पाण्डेजी अनि उहाँ हाम्रा उम्मेदवार जोशी गुरु लगायतलाई म धेरै सम्मान दिन्छु।
अन्तर्मनबाट नै धन्यवाद दिन्छु। जो यो पश्चिमलाई दुख्छ पूर्वले टेक्छ, पूर्वलाई दुखे पश्चिमले टेक्छ, यो नारा छ। माटोमा रमाउने, माटो नै हाम्रो, हामी माटोमा जन्म्यौँ, माटोमा नै मिल एक दिन हामी हराउँछौँ, विलय हुन्छौँ। जुन अभियान छ त्यसलाई म धेरै धेरै अन्तर्मनबाट नै धन्यवाद दिन चाहन्छु। र अनि मेरो यो सानो मेरो एउटा हेल्प नेपाल भन्ने एउटा संस्था छ, जुन एउटा कुनै एनजिओ नभएर सानो एउटा गरिखाने माटोमा नङ्ग्रा खियाउने हाम्रो टिम सदैव हजुरसित नै हातेमालो गर्नेछ। जुन म एउटा असहाय नै ठान्थेँ, तर अहिले राज्यको आँखा नपुगे पनि हजुरहरूको आँखा पुगेछ हाम्रो सुदूरपश्चिमलाई। इन्जिनियर साहब लगायतलाई सम्पूर्ण यो टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। र सक्दो सहयोग तन मन धनले मैले गर्न सक्ने सेवा एउटा पसिना चुहाउने छु। हजुरहरूले चालेको अभियानले सफलताको शिखर चुमोस्। यो माटोका यी सपुतहरूलाई हामी सञ्चार चोक चिया पसल महेन्द्रको तर्फबाट हार्दिक नमन गर्दै यहाँहरूको यो यात्रा कहिले रुक्ने छैन, झुक्ने छैन र दिन प्रतिदिन माला फुलका मालाहरू जस्तै उनी जस्तै हामी सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा, करोडौँको सङ्ख्यामा पुग्नेछौँ र यो पुगोस् भन्ने मेरो शुभकामना। अनि सँगसँगै म पनि हजुरसँगै छु। हवस्, धन्यवाद। सञ्चार चोक चिया पसल महेन्द्रनगर कञ्चनपुर। जस्तो यसमा म यो जाने नजाने
धन्यवाद मदन चन्दजी। उहाँले जाने समाजसेवी जुन सेवा गर्दै आउनुभएको छ त्यसको सेवा पनि राख्नुभयो, उहाँ पुरानो
सबै साथीहरू आएर त्यहाँ मेरो हिसाबले भोग
ल, उहाँ हुनुहुन्छ मदन सर र उहाँको यहाँ चाहिँ सञ्चार यो चिया पसल सञ्चार चोक रहेछ, धुम्रपान पनि निषेधित र उहाँले चाहिँ एकदमै अभियान पनि चलाउनु भएको रहेछ।
भेटेको हुन्छ। तर आज यो भेला भएको जमघट भएको छ, यो जमघट के अनुरोध गर्छु भने हामीले महेन्द्रनगरका
यहाँनिर देख्न सकिन्छ मदन अभियान दानपत्र अशक्त असहायको सहयोगार्थ भनेर। र यहाँ उहाँको विषयमा यसरी समाचार पनि इङ्ग्लिसमा पब्लिस हुन्छ नागरिक दैनिकसँग दर्शक महानुभावहरू। र यो यसरी उहाँको चिया पसल।
पसलसम्म कहाँसम्म सक्छौँ हामी।
ल, यो भनाइ हर्क साम्पाङज्यूले भन्नुहुन्थ्यो, यहाँनिर उहाँले लेखेर यसरी राख्नुभएको रहेछ दर्शक महानुभावहरू। र अबको हाम्रो यात्रा हुनेछ कञ्चनपुरबाट पूर्वतर्फ। अहिले हामी धनगढी, माफ गर्नुहोला, यो महेन्द्रनगरमा छौँ र यहाँबाट अब हाम्रो यात्रा धरानतर्फ पूर्वतर्फ जानेछ।
जय माटो, जय माटो, जय देश, जय हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ, जय माटो, जय देश। कञ्चनपुरले के भन्छ? कञ्चनपुरले के भन्छ? जय माटो, जय देश, जय देश।